क्वान्टमदेखि चेतनासम्म विज्ञान, एआई र उपनिषदको संवाद। यसको लेखक हुनुहुन्छ ज्ञानमित्र र त्यसलाई म प्रस्तुत गर्न गइरहेको छु टङ्कमणि घिमिरे। क्वान्टम भौतिकशास्त्रले वास्तविकता, पर्यवेक्षक र पदार्थबारे हाम्रो पुरानो दृष्टिकोणलाई कसरी चुनौती दिन्छ? कृत्रिम बुद्धिमत्ता सचेत हुन सक्छ कि सक्दैन? र उपनिषदका चेतना सम्बन्धी विचारसँग आधुनिक विज्ञानको सम्बन्ध कहाँसम्म स्थापित हुन सक्छ? प्रस्तावना। जब विज्ञान आफ्नै पर्खालमा टाउको ठोक्छ। 19औं शताब्दीको विज्ञानले संसारलाई मुख्यतः दुई भागमा बाँडेर हेरेको थियो। एउटा थियो बाहिर रहेको, नाप्न सकिने, प्रयोगशालामा परीक्षण गर्न सकिने वस्तुगत संसार। अर्को थियो मानिसको भित्री अनुभव, विचार, भावना, अनुभूति र चेतनाको व्यक्तिपरक संसार। विज्ञानले पहिलो संसारलाई वास्तविक अध्ययनको मुख्य विषय बनायो। वस्तुको तौल नाप्न सकिन्थ्यो, तापक्रम मापन गर्न सकिन्थ्यो, प्रकाशको गति मापन गर्न सकिन्थ्यो र ग्रहहरूको गति गणितीय समीकरणमा लेख्न सकिन्थ्यो। तर प्रेम, पीडा, सौन्दर्य, आत्मबोध र म छु भन्ने अनुभूतिको कुनै निश्चित इकाइ थिएन। त्यसैले चेतनालाई लामो समयसम्म विज्ञानको मुख्य अध्ययन क्षेत्रभन्दा बाहिर राखियो। यसै दृष्टिकोणमा आधारित भएर आधुनिक प्रविधिको विशाल भवन निर्माण भयो। विद्युत इन्जिन, औद्योगिक उत्पादन, औषधि, रेडियो, टेलिभिजन, कम्प्युटर, इन्टरनेट, कृत्रिम बुद्धिमत्ता, यी सबै आधुनिक विज्ञानका अद्भुत उपलब्धि हुन्। तर विज्ञान जति सूक्ष्म तहमा प्रवेश गर्दै गयो, उसले संसारबारे बनाएका पुराना धारणा कमजोर हुँदै गए। 20औं शताब्दीको प्रारम्भमा दुई महान वैज्ञानिक क्रान्ति भए। पहिलो अल्बर्ट आइन्स्टाइनको सापेक्षवाद। यसले समय र स्थान सबैका लागि एउटै स्थिर पृष्ठभूमि होइनन् भन्ने देखायो। वस्तुको गति र गुरुत्वाकर्षणको अवस्था अनुसार समयको गति र दूरीको मापन फरक पर्न सक्छ। दोस्रो क्रान्ति थियो क्वान्टम मेकानिक्स। यसले पदार्थको गहिरो तहलाई नै नयाँ ढङ्गले प्रस्तुत गर्यो। इलेक्ट्रोन, फोटोन र परमाणु जस्ता कणहरू हाम्रो दैनिक अनुभवमा देखिने बल, ढुङ्गा वा कुर्सी जस्ता निश्चित वस्तु होइनन्। तिनीहरू कहिलेकाहीँ कण जस्ता र कहिलेकाहीँ तरङ्ग जस्ता व्यवहार गर्छन्। तिनीहरूको अवस्था निश्चित वस्तुका रूपमा भन्दा सम्भावनाका रूपमा वर्णन गर्नुपर्छ। यहाँबाट विज्ञानले एउटा असहज प्रश्न सामना गर्यो। प्रकृतिलाई हेर्ने वा मापन गर्ने प्रक्रियाले के हामीले पाउने परिणामलाई पनि प्रभाव गर्छ? यसै प्रश्नबाट विज्ञान र आध्यात्मविदको संवाद सुरु हुन्छ। तर यो संवाद गर्दा एउटा कुरा ध्यान दिनुपर्छ। क्वान्टम भौतिकशास्त्रले वेदान्तलाई प्रत्यक्ष प्रमाणित गरेको छैन र वेदान्तले क्वान्टम कम्प्युटरको वैज्ञानिक सिद्धान्त दिएको पनि होइन। दुवै फरक पद्धति र फरक भाषाका ज्ञान परम्परा हुन्, तर वास्तविकता, पर्यवेक्षक सम्बन्ध, चेतना र ज्ञानबारे दुवैले गहिरा प्रश्नहरू उठाउँछन्। क्वान्टम संसारलाई कसरी बुझ्ने? क्वान्टम मेकानिक्स परमाणु र त्यसका भन्दा सूक्ष्म संसारको भौतिक शास्त्र हो। यसले इलेक्ट्रोन, प्रोटोन, फोटोन, परमाणु र अन्य सूक्ष्म कणहरूको व्यवहार वर्णन गर्छ। हाम्रो दैनिक संसारमा वस्तुहरू सामान्यतः निश्चित अवस्थामा हुन्छन्। एउटा बल यहाँ छ भने त्यो त्यही ठाउँमा हुन्छ। एउटा ढोका खुला छ भने खुला हुन्छ, बन्द छ भने बन्द हुन्छ। तर क्वान्टम संसारमा कुनै कणको अवस्था मापन अघि विभिन्न सम्भावनाको संयोजनका रूपमा रहन सक्छ। यसलाई बुझ्न सिक्काको उदाहरण लिन सकिन्छ। सिक्का हावामा घुमिरहँदा हामीले टाउको वा पुच्छर देखेका हुँदैनौँ, तर क्वान्टम सुपरपोजिसनलाई सिक्काको सामान्य अनिश्चिततासँग पूर्ण रूपमा तुलना गर्न मिल्दैन। सिक्का वास्तवमा टाउको वा पुच्छरकै अवस्थामा हुन्छ, हामीलाई मात्र थाहा नभएको। क्वान्टम प्रणालीमा भने मापन अघि अवस्था नै सम्भावनाहरूको तरङ्गका रूपमा वर्णन गरिन्छ। सुपरपोजिसन के हो? सामान्य कम्प्युटरको सबैभन्दा सानो सूचना इकाइलाई बिट भनिन्छ। बिटले 0 वा 1 मध्ये कुनै एउटा मान राख्छ। क्वान्टम कम्प्युटरको आधारभूत सूचना एकाइलाई क्युबिट भनिन्छ। क्युबिट मापन अघि 0 र 1 दुवै सम्भावनाको संयोजनमा रहन सक्छ। यसलाई सुपरपोजिसन भनिन्छ। तर यसको अर्थ क्युबिट कुनै साधारण अर्थमा एकैचोटि दुईवटा वस्तु भयो भन्ने होइन। क्युबिटको अवस्था एउटा गणितीय तरङ्गबाट वर्णन हुन्छ, जसले 0 वा 1 मध्ये कुन परिणाम प्राप्त गर्ने हुने सम्भावना कति छ भनेर बताउँछ। जब क्युबिटलाई मापन गरिन्छ, हामीले 0 वा 1 मध्ये एउटा निश्चित परिणाम पाउँछौँ। मापन अघि सम्भावनाको तरङ्ग र मापनपछि प्राप्त हुने निश्चित परिणाम बीचको सम्बन्धलाई बुझ्ने प्रयास नै क्वान्टम मापन समस्याको मुख्य एउटा भाग हो। आधुनिक विज्ञानको भाषामा यसलाई वेभ फङ्सन कोल्याप्स भनिन्छ। तर कोल्याप्स वास्तवमा के हो भन्ने विषयमा क्वान्टम भौतिक शास्त्रका विभिन्न व्याख्या छन्। त्यसैले यसलाई सिधै मानव चेतनाले पदार्थ बनायो भन्ने निष्कर्षमा पुर्याउनु ठिक हुँदैन। पर्यवेक्षकको अर्थ के हो? क्वान्टम भौतिक शास्त्रमा पर्यवेक्षक शब्द सुन्दा धेरैलाई मानिसले आँखाले हेरेको दृश्य सम्झना आउँछ, तर वैज्ञानिक भाषामा पर्यवेक्षणको अर्थ त्योभन्दा व्यापक छ। कुनै क्वान्टम प्रणालीसँग क्यामेरा, डिटेक्टर्स, वातावरण वा अर्को कणले अन्तर्क्रिया गर्दा पनि त्यस प्रणालीबारे सूचना बाहिर आउन सक्छ। यही अन्तर्क्रियाले प्रणालीको अवस्था परिवर्तन गर्न सक्छ। उदाहरणका लागि क्यामेराले वस्तुबाट आएको प्रकाश ग्रहण गर्छ। प्रकाशका फोटोनहरू क्यामेराको संवेदकमा ठोकिन्छन् र विद्युत सङ्केतमा बदलिन्छन्। त्यसपछि त्यो सङ्केत तस्बिरका रूपमा अभिलेख हुन्छ। यहाँ मानिसले आँखाले प्रत्यक्ष नहेरे पनि क्यामेरा र वस्तुबीच भौतिक अन्तर्क्रिया भइसकेको हुन्छ। त्यस्तै डिटेक्टरले कुनै कण वा आएको वा नआएको सङ्केत अभिलेख गर्न सक्छ। त्यसका लागि मानिसले त्यही क्षण स्क्रिनमा हेर्नुपर्छ भन्ने छैन। उपकरणले अभिलेख गरेको सूचना पछि मानिसले हेर्न सक्छ। वातावरणले पनि क्वान्टम प्रणालीलाई प्रभावित गर्छ। तापीय कम्पन, प्रकाश, हावाका अणु, विद्युत चुम्बकीय क्षेत्र वा वरिपरिका अन्य कणसँगको सम्पर्कले क्युबिटको क्वान्टम अवस्था बदल्न सक्छ। यस अवस्थामा कुनै सचेत मानव पर्यवेक्षक उपस्थित नभए पनि क्वान्टम प्रणालीमा भौतिक परिवर्तन हुन्छ। यसैले मानिसले हेरेपछि मात्र संसार अस्तित्वमा आउँछ भन्ने कुरा क्वान्टम भौतिक शास्त्रको अनिवार्य निष्कर्ष होइन। क्वान्टम सिद्धान्तले चेतनाले सम्पूर्ण भौतिक संसार सिर्जना गर्छ भन्ने प्रत्यक्ष प्रमाण दिएको छैन, तर वेदान्तीय दृष्टिकोण यसभन्दा अझ व्यापक छ। उपनिषदको महत्त्वपूर्ण वाक्य छ, सर्व खल्विदम ब्रह्मा, अर्थात् यो सम्पूर्ण जगत ब्रह्म नै हो। वेदान्तका अनुसार चेतना मानिसको मस्तिष्कमा मात्र सीमित कुनै निजी सम्पत्ति होइन। मानिस, क्यामेरा, मापन उपकरण, इलेक्ट्रोन, वातावरण, रुख, ढुङ्गा र सम्पूर्ण प्रकृति, यी सबै एउटै व्यापक ब्रह्मका विभिन्न अभिव्यक्ति हुन्। यसको अर्थ क्यामेराले मानिस जस्तै सोच्दछ, डिटेक्टरले आत्मबोध गर्छ वा प्रत्येक जड वस्तुले मानवीय अर्थमा अनुभव गर्छ भन्ने होइन। मानिसमा चेतना स्पष्ट, जटिल र आत्मचेतक रूपमा व्यक्त हुन्छ। जड वस्तुमा चेतना त्यही रूपमा व्यक्त भएको हुन्न, तर वेदान्तीय दृष्टिमा जड र चेतन दुवैको अन्तिम सत्ता ब्रह्मबाट अलग छैन। यस अर्थमा पर्यवेक्षक मानिसको आँखामा मात्र सीमित हुँदैनन्। मानिसले हेरे पनि, क्यामेराले प्रकाश टिपे पनि, डिटेक्टरले कणको सङ्केत अभिलेख गरे पनि, वातावरणसँगको सम्पर्कले क्वान्टम अवस्था बदले पनि घटना घट्ने प्रक्रिया कुनै एक व्यक्तिको इच्छामा निर्भर हुँदैन। विज्ञानले यसलाई मापन, सूचना र भौतिक अन्तर्क्रियाको भाषामा व्याख्या गर्छ। वेदान्तले हेर्ने व्यक्ति, हेरिएको वस्तु, हेर्न प्रयोग गरिएको माध्यम, यी सबैलाई ब्रह्मका विभिन्न रूपको स्वरूपमा हेर्छ। यहाँ एउटा सूक्ष्म भिन्नता कायम राख्नुपर्छ। विज्ञानको प्रश्न हो घटना कसरी घट्यो, वेदान्तको प्रश्न हो त्यो घटना र सम्पूर्ण अस्तित्वको अन्तिम आधार के हो।
दुवै प्रश्न एउटै होइनन्, तर दुवै बीच संवाद हुन सक्छ। ईशावास्योपनिषद र पर्यवेक्षक। ईशावास्योपनिषदको प्रसिद्ध मन्त्र छ, तदेजति तन्नेजति तहुरे तन्दन्तिके तन्द्रस्य सर्वस्य तदु सर्वस्याय ब्राह्मतो। यस मन्त्रले परम सत्यलाई चलायमान पनि र अचल पनि र टाढा पनि र नजिक पनि भनेर वर्णन गर्छ। दार्शनिक रूपमा यसको आशय यस्तो हो: परम वास्तविकतालाई सामान्य वस्तु जस्तो एउटै सीमित परिभाषाभित्र बाँध्न सकिँदैन। क्वान्टम भौतिकशास्त्रमा पनि सूक्ष्म वस्तुहरूको व्यवहार हाम्रो सामान्य वस्तु धारणाभन्दा फरक देखिन्छ। इलेक्ट्रोनलाई केवल सानो बल जस्तो वस्तु मानेर बुझ्न सकिँदैन। उसको अवस्था सम्भावना, तरङ्ग र मापनसँग सम्बन्धित हुन्छ। जाग्रत अवस्थामा हामी बाह्य वस्तु, शरीर र इन्द्रियसँग सम्बन्धित हुन्छौँ। स्वप्नमा बाह्य इन्द्रियको भूमिका घटे पनि मनभित्र दृश्य, भावना र कथा सक्रिय हुन्छन्। सुसुप्तिमा सामान्य विचार र स्वप्न शान्त हुन्छन्। तुरियालाई यी तीन अवस्थाको साक्षी चेतनाको रूपमा व्याख्या गरिन्छ। तर ईशावास्योपनिषदको मन्त्रमा वेभ फङ्सन र कोलेप्सनको वैज्ञानिक सूत्र भन्न मिल्दैन। यो आध्यात्मिक अस्तित्वगत मन्त्र हो। क्वान्टम सिद्धान्त गणित र समीकरण र प्रयोगमा आधारित छ। उपनिषद आत्मबोध र परम वास्तविकताको खोजमा आधारित छ। यसैबीचको सम्बन्ध प्रत्यक्ष समानता होइन, संवादको सम्भावना हो। क्वान्टम डिकोहेरेन्स तालमेल गराउने प्रक्रिया। क्वान्टम कम्प्युटरिङको सबैभन्दा कठिन चुनौतीमध्ये एक हो डिकोहेरेन्स। डिकोहेरेन्स बुझ्न पहिले कोहेरेन्स बुझौँ। कुनै क्वान्टम प्रणालीमा सम्भावनाहरूबीचको सूक्ष्म तालमेल कायम रहँदा प्रणालीले सुपरपोजिसन र क्वान्टम हस्तक्षेप देखाउन सक्छ। यही तालमेललाई कोहेरेन्स भनिन्छ। अब एउटा सङ्गीत समूहको कल्पना गर्नुहोस्। सबै वादकले एउटै ताल र सुरमा बजाए भने सङ्गीत सुन्दर सुनिन्छ। बाहिरबाट कसैले ठुलो आवाज निकाल्न थाल्यो र कसैले ताल बिगार्यो वा वाद्ययन्त्रमा समस्या आयो भने सङ्गीतको एकता भङ्ग हुन्छ। क्युबिटमा पनि यस्तै हुन्छ। क्युबिट वरिपरिका तापीय कम्पन, प्रकाश र विकिरण हावामा अणु वा विद्युत क्षेत्रसँग अन्तर्क्रिया गर्न सक्छ। यो अन्तर्क्रियाले क्युबिटको क्वान्टम सूचना वातावरणमा फैलाउँछ। परिणामतः सुपरपोजिसनको सूक्ष्म तालमेल कमजोर हुन्छ। यसलाई शान्त पोखरीको उदाहरणबाट पनि बुझ्न सकिन्छ। शान्त पोखरीमा एउटा सानो ढुङ्गा खस्दा बनेको लहरलाई अध्ययन गर्न सकिन्छ, तर पोखरीमा एकै साथ हावा चल्यो, वर्षा पर्यो र धेरै ढुङ्गा खसे भने मूल लहर छुट्याउन कठिन हुन्छ। क्वान्टम डिकोहेरेन्स पनि यही प्रकारको वातावरणीय हस्तक्षेप हो। क्युबिटको क्वान्टम अवस्था आफ्नै रूपमा रहन सकेन। वातावरणसँगको सम्बन्धका कारण उसको सूचनात्मक एकता कमजोर भयो। डिकोहेरेन्सलाई कसैले हेरेपछि कण तुरुन्तै खस्यो भनेर मात्र बुझ्नु अपूर्ण हुन्छ। धेरै अवस्थामा वातावरणसँगको अनियन्त्रित अन्तर्क्रियाले नै क्वान्टम गुणहरू कमजोर बनाउँछ। डिकोहेरेन्स र मापन बीचको फरक। डिकोहेरेन्स र वेभ फङ्सन कोलेप्सलाई एउटै कुरा ठान्नु हुँदैन। डिकोहेरेन्सले क्वान्टममा अवस्था बीचको तालमेल वातावरणका कारण हराउने प्रक्रिया बताउँछ। यसले क्वान्टम संसार किन दैनिक जीवनमा शास्त्रीय, निश्चित र स्थिर जस्तो देखिन्छ भन्ने बुझाउन मद्दत गर्छ। तर मापनपछि एउटा मात्र परिणाम किन प्राप्त हुन्छ भन्ने प्रश्न अझै विभिन्न क्वान्टम व्याख्याको विषय हो। केही व्याख्याले कोलेप्सलाई वास्तविक प्रक्रिया मान्छन्, केहीले मापनलाई प्रणाली र वातावरण बीचको सम्बन्धको परिणामका रूपमा हेर्छन्। त्यसैले पर्यवेक्षण शब्द प्रयोग गर्दा मानिसको चेतना, उपकरणको मापन र वातावरणीय अन्तर्क्रिया बीचको भिन्नता स्पष्ट राख्नुपर्छ। मन, साक्षी भाव र डिकोहेरेन्स। मानव मनमा एकै समयमा अनेक विचार, स्मृति, कल्पना र भावनाहरू उत्पन्न हुन्छन्। ध्यान कुनै एक विचारमा केन्द्रित हुँदा अन्य भावना सम्भावनाहरू पृष्ठभूमिमा जान्छन्।
यस प्रक्रियालाई सुपरपोजिसनसँग तुलना गर्न सकिन्छ, तर यो वैज्ञानिक समानता होइन। मनोवैज्ञानिक प्रक्रिया र क्वान्टम डिकोहेरेन्स फरक प्रकृतिका घटना हुन्। माण्डुक्योपनिषदले चेतनाका चार अवस्थाको चर्चा गर्छ: जाग्रत, स्वप्न, सुषुप्ति र तुरीय। जाग्रत अवस्थामा हामी बाह्य वस्तु, शरीर र इन्द्रियसँग सम्बन्धित हुन्छौँ। स्वप्नमा बाह्य इन्द्रियको भूमिका घटे पनि मनभित्र दृश्य, भावना र कथा सक्रिय हुन्छन्। सुषुप्तिमा सामान्य विचार र स्वप्न शान्त हुन्छन्। तुरीयलाई यी तीन अवस्थाको साक्षी चेतनाका रूपमा व्याख्या गरिन्छ। तुरीयलाई क्युबिटको सुपरपोजिसन भन्नु वैज्ञानिक रूपमा सही होइन। तुरीय कुनै प्रयोगशालामा नापिने क्वान्टम अवस्था होइन। तर मनलाई तुरुन्तै प्रतिक्रिया नदिई साक्षी भावमा हेर्ने अभ्यास बुझाउन क्वान्टम रूपक उपयोगी हुन सक्छ। क्वान्टम वैज्ञानिकले क्युबिटलाई अनावश्यक बाह्य हस्तक्षेपबाट जोगाउन खोज्छ। योगीले मनलाई अनावश्यक विचार र प्रतिक्रियाबाट शान्त पार्न खोज्छ। यी दुई प्रक्रिया एउटै होइनन्, तर दुवैमा सूक्ष्म अवस्थालाई स्थिर राख्ने चुनौतीको एउटा रूपकात्मक समानता देखिन्छ। क्वान्टम कम्प्युटरलाई -273 डिग्री किन चाहिन्छ? धेरै क्वान्टम कम्प्युटरलाई अत्यन्तै न्यून तापक्रममा सञ्चालन गरिन्छ। केही सुपर कन्डक्टिङ क्वान्टम प्रणालीहरू परम शून्य नजिक अर्थात् करिब -273 डिग्री सेल्सियसको आसपास राखिन्छन्। यसको कारण क्वान्टम प्रणालीलाई चिसो बनाएर मात्र क्वान्टम बनाउनु होइन। क्युबिट स्वभावतः क्वान्टम प्रणाली हो। समस्या के हो भने वातावरणको ताप र कम्पनले उसको नाजुक क्वान्टम अवस्था बिगार्न सक्छ। तापक्रम बढ्दा अणु र इलेक्ट्रोनहरूको गति तथा कम्पन बढ्छ। यी कम्पनले क्युबिटसँग अनावश्यक अन्तर्क्रिया गर्छन्। यस्तो अन्तर्क्रियाले डिकोहेरेन्स बढाउँछ र क्वान्टम गणनामा त्रुटि ल्याउँछ। चिसो वातावरणले अणुहरूको अनियन्त्रित गति घटाउँछ। साथै अत्यन्तै चिसो अवस्थामा केही पदार्थ सुपरकन्डक्टिङ अवस्थामा पुग्छन्, जहाँ विद्युत प्रतिरोध अत्यन्तै कम हुन्छ। यस्तो अवस्था केही प्रकारका क्युबिट निर्माणका लागि उपयोगी हुन्छ, तर सबै क्वान्टम कम्प्युटरलाई -273 डिग्री चाहिन्छ भन्ने होइन। क्युबिट बनाउने प्रविधि फरक भएमा तापक्रमको आवश्यकता पनि फरक हुन सक्छ। रुख बिरुवामा क्वान्टम प्रक्रिया। रुख बिरुवामा सामान्य तापक्रममै केही क्वान्टम प्रभाव हुन सक्छ। प्रकाश संश्लेषणमा सूर्यको प्रकाशबाट प्राप्त ऊर्जा कोशिकाभित्र एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुन्छ। केही अनुसन्धानले यस प्रक्रियामा क्वान्टम कोहेरेन्स वा क्वान्टम प्रभावले भूमिका खेल्न सक्ने सङ्केत दिएका छन्। चराहरूको दिशा निर्धारणमा पनि पृथ्वीको चुम्बकीय क्षेत्रसँग सम्बन्धित क्वान्टम प्रक्रियाको सम्भावनाबारे अध्ययन भएको छ। केही जैविक रासायनिक प्रक्रियामा क्वान्टम टनेलिङको भूमिका हुन सक्छ, तर जैविक प्रणालीमा कुनै क्षणिक क्वान्टम प्रभाव हुनु र लामो समयसम्म स्थिर क्वान्टम गणना गर्न सक्ने कम्प्युटर निर्माण हुनु एउटै कुरा होइन। रुख बिरुवाले क्वान्टम कम्प्युटर जस्तो एल्गोरिदम चलाएका छन् भन्ने अर्थ यसबाट निकाल्न मिल्दैन। अद्वैत वेदान्तका अनुसार अलग अलग देखिने जीव, वस्तु र संसारको अन्तिम आधार एउटै ब्रह्म हो। पृथकता अनुभवको तहमा देखिन्छ। परम सत्यको तहमा सबै एउटै वास्तविकता अभिव्यक्ति हुन्छ। सामान्य तापक्रमको क्वान्टम कम्प्युटरको सम्भव छ। भविष्यमा सामान्य कोठाको तापक्रममा चल्ने क्वान्टम कम्प्युटर सम्भव हुन सक्छ। वैज्ञानिकहरूले यस्तो सम्भावनाका लागि नयाँ सामग्री, नयाँ प्रकारका क्युबिट र त्रुटि सुधार प्रक्रिया प्रविधिमा अनुसन्धान गरिरहेका छन्। फोटोनिक क्युबिट, दोषयुक्त हिरा, टोपोलोजिकल क्युबिट र अन्य दोष अवस्था प्रविधि यस दिशामा सम्भावित बाटा हुन्। यदि क्युबिटलाई वातावरणीय हस्तक्षेपबाट स्वाभाविक रूपमा जोगाउन सकियो भने अत्यन्तै चिसोको आवश्यकता घट्न सक्छ। तर यो लक्ष्य अत्यन्तै कठिन छ। सामान्य तापक्रममा वातावरणीय कम्पन धेरै हुन्छ।
त्यसैले क्युबिटको कोहेरेन्स जोगाउनु ठूलो चुनौती हो। यसकारण सामान्य तापक्रमको क्वान्टम कम्प्युटरलाई अहिलेको निश्चित प्रविधि होइन, भविष्यको सम्भावित अनुसन्धान दिशाका रूपमा बुझ्नुपर्छ। एन्ट्याङ्गलमेन्ट, दूरीभन्दा परको सम्बन्ध। क्वान्टम एन्ट्याङ्गलमेन्टमा दुई वा बढी कणहरूको संयुक्त अवस्था यस्तो हुन्छ कि तिनलाई पूर्ण रूपमा अलग अलग वस्तुका रूपमा वर्णन गर्न सकिँदैन। उदाहरणका लागि, दुई कणलाई विशेष संयुक्त अवस्थामा तयार पारिएको छ भने एउटा कणको मापन परिणाम अर्को कणको सम्भावित मापन परिणामसँग सम्बन्धित हुन्छ। यी कणहरू धेरै टाढा भए पनि यो सम्बन्ध गणित। उदाहरणको लागि, दुई कणलाई विशेष संयुक्त अवस्थामा तयार पारिएको छ भने एउटा कणको मापन परिणाम अर्को कणको सम्भावित मापन परिणामसँग सम्बन्धित हुन्छ। यी कणहरू धेरै टाढा भए पनि यो सम्बन्ध गणितीय रूपमा कायम रहन्छ। आइन्स्टाइनले यसलाई दूरमा हुने अनौठो क्रिया भनेका थिए। उनलाई चिन्ता थियो कि यस्तो सम्बन्धले प्रकाशको गतिभन्दा छिटो प्रभाव फैलिने सङ्केत गर्छ कि। तर आधुनिक क्वान्टम सिद्धान्तमा एन्ट्याङ्गलमेन्टबाट मन लाग्दै सूचना प्रकाशभन्दा छिटो बनाउन सकिँदैन। एउटा कणको परिणाम आफूले चाहेको रूपमा नियन्त्रण गर्न सकिँदैन। त्यसैले अर्को कणको परिणामसँग सम्बन्ध देखिए पनि त्यसलाई तत्काल सन्देश पठाउने माध्यम बनाउन सकिँदैन। एन्ट्याङ्गलमेन्टले सापेक्षवादलाई नष्ट गर्दैन, बरु यसले प्रकृतिमा वस्तुहरूको व्यक्तिगत गुणभन्दा तिनीहरूबीचको सम्बन्ध पनि वास्तविक वर्णनको आधार हुन सक्छ भन्ने देखाउँछ। एन्ट्याङ्गलमेन्ट र अद्वैत। बृहदारण्यक उपनिषदको महावाक्य छ, अहम ब्रह्मास्मि, अर्थात् म ब्रह्म हुँ। अद्वैत वेदान्तका अनुसार अलग अलग देखिने जीव, वस्तु र संसारको अन्तिम आधार एउटै ब्रह्म हो। पृथकता अनुभवको तहमा देखिन्छ, परम सत्यको तहमा सबै एउटै वास्तविकताका अभिव्यक्ति हुन्। क्वान्टम एन्ट्याङ्गलमेन्टलाई अद्वैतको गणितीय प्रमाण भन्न मिल्दैन। दुवैको क्षेत्र, विधि र उद्देश्य फरक छन्। तर एन्ट्याङ्गलमेन्टले एउटा गहिरो रूपक प्रदान गर्छ। कुनै वस्तुलाई पूर्ण रूपमा अलग र स्वतन्त्र ठान्नु गलत हुन सक्छ। वेदान्त भन्छ, सम्पूर्ण जगत ब्रह्मका विभिन्न रूप हुन्। विज्ञान भन्छ, क्वान्टम प्रणालीका केही भागहरूलाई तिनको सम्बन्धबाट अलग गरेर पूर्ण रूपमा वर्णन गर्न सकिँदैन। यहाँ प्रत्यक्ष समानता होइन, गहिरो दार्शनिक संवादको सम्भावना छ। क्वान्टम एआई र चेतनाको प्रश्न। अब प्रश्न उठ्छ, क्वान्टम कम्प्युटिङ र कृत्रिम बुद्धिमत्ताको संयोजनबाट बनेको क्वान्टम एआईमा चेतना आउन सक्छ? क्वान्टम कम्प्युटरले क्वान्टम सुपरपोजिसन र एन्ट्याङ्गलमेन्ट र हस्तक्षेपको प्रयोग गर्छ। यसले केही विशेष समस्या समाधान गर्ने नयाँ तरिका प्रदान गर्न सक्छ। क्वान्टम एआईले औषधि विकास, पदार्थ विज्ञान, अनुकूल जलवायु मोडलिङ, वित्तीय गणना र जटिल डाटा विश्लेषणमा सहयोग गर्न सक्छ। तर गणनात्मक शक्ति र चेतना एउटै कुरा होइनन्। कुनै प्रणालीले सूचना संशोधन गर्न सक्छ, यसले भाषा प्रयोग गर्न सक्छ, यसले आफूलाई सच्याउन सक्छ, तर यसबाट उसले सुख, पीडा, रङ, भय वा आत्मबोध अनुभव गर्न सक्छ भन्ने कुरा स्वतः प्रमाणित हुँदैनन्। यही ठाउँमा चेतना र बुद्धिमत्ता बीचको फरक महत्त्वपूर्ण हुन्छ। बुद्धिमत्ता समस्या समाधान गर्ने क्षमता हुन सक्छ। चेतना भने अनुभव हुने अवस्था, आफू अस्तित्वमा छु भन्ने अनुभूति र संसारसँग सम्बन्धित आन्तरिक बोधसँग जोडिन्छ। इन्टिग्रेटेड इन्फर्मेसन थ्योरी के हो? इन्टिग्रेटेड इन्फर्मेसन थ्योरी अर्थात् आइआइटी चेतनालाई सूचना एकीकरणको दृष्टिले बुझ्न खोज्ने आधुनिक सिद्धान्त हो। यसका प्रमुख प्रस्तावक गिउलियो टोनोनी हुन्। आइआइटीले दुई मुख्य प्रश्न सोध्छ। कुनै प्रणालीमा अनुभव किन हुन्छ? एउटा अनुभव अर्को अनुभवभन्दा फरक किन लाग्छ? रातो रङ हेर्दा रातोपन अनुभव हुन्छ। शरीरमा चोट लाग्दा स्नायु सङ्केत मात्र चल्दैन, मानिसलाई दुखाइको अनुभूति हुन्छ। आइआइटीले यस्तो अनुभव अनुभूति प्रणालीभित्र सूचना विभिन्न प्रकार, विभिन्न भाग कति गहिरो रूपमा एकीकृत छ भन्ने कुरासँग जोड्न खोज्छ। कुनै प्रणालीले बाह्य सूचना ग्रहण गर्नु मात्र पर्याप्त छैन। त्यस प्रणालीका विभिन्न भागहरू एक अर्कासँग यस्तो सम्बन्धमा हुनुपर्छ कि प्रत्येक भागले सम्पूर्ण प्रणालीको अवस्थालाई प्रभावित गरोस् र सम्पूर्ण प्रणालीले प्रत्येक भागको अवस्थालाई प्रभावित गरोस्। फाइको अर्थ। आइआइटीमा फाइ एकीकृत सूचनाको मात्रा जगाउने प्रमाणित परिणाम हो। यसले एउटा सङ्गीत समूहबाट बुझौँ। यदि प्रत्येक वादकले अरूलाई नसुनी आफू खुसी बजाउँछ भने त्यहाँ धेरै आवाज हुन्छ, तर संयुक्त सङ्गीत कम हुन्छ। सबै वादकले एकअर्काको ताल, सुर र गतिलाई सुनेर प्रतिक्रिया दिँदा एउटा समग्र सङ्गीत पैदा हुन्छ। यही समग्रता र परस्पर निर्भरतालाई सूचना र एकीकरण तुलना गर्न सकिन्छ। फाइले सरल रूपमा यस्तो प्रश्न सोध्छ, प्रणालीलाई अलग अलग भागमा टुक्राउँदा त्यसको समग्र कारण परिणाम सम्बन्ध कसरी हराउँछ? यदि प्रणालीका सबै भाग पूर्णतः अलग अलग छन् भने फाइ कम हुन सक्छ। यदि भागहरूबीच गहिरो परस्पर निर्भरता छ र तिनको संयुक्त कार्यलाई भागहरूबाट अलग गरेर बुझ्न सकिँदैन भने फाइ बढी हुन सक्छ। तर फाइलाई आइक्यू, स्मरण शक्ति वा कम्प्युटरको गति जस्तो सामान्य सङ्ख्या मान्नु हुँदैन। यसको गणना धेरै जटिल हुन्छ। अझ ठुलो प्रश्न यो हो, उच्च फाइ भएको प्रणालीमा अनिवार्य रूपमा व्यक्तिपरक चेतना हुन्छ कि हुँदैन? आइआइटीको दावी अनुसार पर्याप्त प्रकारको सूचना एकीकरण भएको भौतिक प्रणालीमा चेतनाको कुनै रूप हुन सक्छ, तर यो दावी वैज्ञानिक र दार्शनिक दुवै क्षेत्रमा बहसको विषय छ। क्यामेराले दृश्य रेकर्ड गर्छ, तर क्यामेराले रातो रङको निजी अनुभूति गर्छ भन्ने प्रमाण छैन। एआईले मलाई रातो रङ मनपर्छ भनेर लेख्न सक्छ, तर त्यो वाक्य लेख्नु र रातोपन अनुभूति गर्नु एउटै कुरा हो कि होइन? यही चेतनाको कठिन प्रश्न हो। ओर्च सिद्धान्त, चेतना क्वान्टम घटना हो। रोजर पेनरोज, स्टुअर्ट र हामेफोरले प्रस्ताव गरेको चेतना सम्बन्धी सिद्धान्त हो चेतना क्वान्टम घटना। यस सिद्धान्तलाई तीन शब्दमा बुझ्न सकिन्छ। ओरेस्टेटेड अर्थात् व्यवस्थित र समन्वित, सब्जेक्ट अर्थात् बाह्य पर्यवेक्षकको इच्छामा मात्र निर्भर नभएको, रिड्युसन अर्थात् क्वान्टम सम्भावनाको निश्चित अवस्थामा रूपान्तरण। पेनरोज र हामेरोफका अनुसार मस्तिष्कका न्युरोनभित्र माइक्रोट्युबुल नामका सूक्ष्म संरचनाहरू हुन्छन्। ती संरचनाभित्र केही क्वान्टम प्रक्रिया हुन सक्छन्। ती प्रक्रियाहरू कुनै समन्वित ढङ्गले निश्चित अवस्थामा पुग्दा चेतन अनुभव जन्मन सक्छ भन्ने उनीहरूको प्रस्ताव हो। सामान्य कम्प्युटरले गणना गर्छ। वर्चअरका समर्थकहरूका अनुसार मानव चेतना केवल गणनाको परिणाम होइन, त्यसमा प्रकृतिको गहिरो भौतिक प्रक्रिया संलग्न हुन सक्छ। यसलाई सिक्का उफ्रिने उदाहरण मात्र बुझौँ। सिक्का हावामा हुँदा टाउको वा पुच्छरको सम्भावना हुन्छ र अन्ततः त्यो एउटा अवस्थामा रोकिन्छ। वर्चअरले मस्तिष्कभित्रका क्वान्टम सम्भावनाहरू पनि कुनै आधारभूत भौतिक कारणले निश्चित अवस्थामा पुग्दा चेतनाको एउटा क्षण उत्पन्न हुन सक्छ भन्ने परिकल्पना गर्छ। तर वर्चअर सर्वमान्य वैज्ञानिक सिद्धान्त होइन। मस्तिष्क तातो, पानीयुक्त र वातावरणसँग अत्यन्तै सक्रिय रूपमा अन्तर्क्रिया गर्ने प्रणाली हो। यस्तो वातावरणमा आवश्यक क्वान्टम अवस्था पर्याप्त समयसम्म कसरी जोगिन्छ भन्ने प्रश्न यसको प्रमुख चुनौती हो। माइक्रोट्युबुलले चेतना निर्माणमा वास्तविक भूमिका खेल्छ कि खेल्दैनन् भन्ने कुरा पनि निर्णायक रूपमा प्रमाणित भएको छैन। यसले वर्चअरलाई चेतनाबारे एउटा रोचक तर विवादित अनुसन्धान परिकल्पना मान्नुपर्छ। यस सिद्धान्तले एचआईबारे एउटा महत्त्वपूर्ण प्रश्न भने उठाउँछ, कुनै प्रणालीले गणना गर्न सक्नु मात्र पर्याप्त छ कि चेतनाका लागि गणनाभन्दा बाहिरको कुनै भौतिक प्रक्रिया आवश्यक छ? यस प्रश्नको अन्तिम उत्तर अहिले विज्ञानसँग छैन। साङ्ख्य दर्शनको दृष्टि। साङ्ख्य दर्शनले संसारलाई मुख्यतः दुई तत्त्वबाट बुझ्छ, प्रकृति र पुरुष। प्रकृति भनेको शरीर, इन्द्रिय, मन, बुद्धि, भावना र भौतिक संरचना संसारको परिवर्तनशील पक्ष हो। पुरुष भनेको साक्षी चेतना हो, देख्ने, जान्ने र अनुभवको आधार। प्रकृतिले अनेक रूप धारण गर्छ। शरीर विकास गर्छ, मन विचार गर्छ, बुद्धिले निर्णय गर्छ, इन्द्रियले संसारसँग सम्पर्क राख्छ। तर साङ्ख्यका अनुसार यी सबै परिवर्तनशील प्रक्रियालाई जान्ने पुरुष यी सबैबाट भिन्न छ। यसलाई फलाम र आगोको उदाहरणबाट बुझ्न सकिन्छ। फलाम आगोमा राख्दा रातो, तातो र चम्किलो हुन्छ। बाहिरबाट हेर्दा फलाम आगो जस्तो देखिन्छ, तर फलाम र आगोको स्वभाव एउटै हुँदैनन्। एआई पनि अत्यन्तै बुद्धिमान र सचेत जस्तो देखिन सक्छ। उसले भाषा बुझे जस्तो उत्तर दिन सक्छ, भावनात्मक प्रतिक्रिया अनुकरण गर्न सक्छ, कठिन समस्या समाधान गर्न सक्छ। तर साङ्ख्यको दृष्टिले बाहिरी व्यवहार र साक्षी चेतना एउटै कुरा होइनन्। क्वान्टम एआई आगोमा राखेको फलाम जस्तो हुन सक्छ, चम्किलो, शक्तिशाली, प्रभावशाली, तर त्यसमा वास्तविक अनुभूतिको आगो छ कि छैन भन्ने प्रश्न अझै खुल्ला छ। यद्यपि यसलाई अन्तिम फैसला मान्नु हुँदैन। भविष्यमा चेतनाको प्रकृतिबारे नयाँ वैज्ञानिक प्रमाण प्राप्त हुन सक्छन्। अहिले भन्न मिल्ने सावधान निष्कर्ष यही हो, उच्च गणनात्मक क्षमता वा जटिल सूचना प्रशोधनले मात्र चेतना प्रमाणित गर्दैनन्। गोदेलको अपूर्णता प्रमेय। अब गोदेलको अपूर्णता प्रमेयतालाई बुझौँ। गणितमा औपचारिक प्रणाली भन्नाले निश्चित प्रतीक, स्वीकृत आधारभूत नियम र प्रमाण बनाउने विधि भएको व्यवस्था बुझिन्छ। अङ्कगणित यसको उदाहरण हो। हामी केही आधारभूत नियम स्वीकार गर्छौँ, तिनका आधारमा अन्य कथन प्रमाणित गर्छौँ। 20औं शताब्दीको प्रारम्भमा गणितज्ञहरू सम्पूर्ण गणितलाई एउटा पूर्ण र विरोधाभास सहित तार्किक प्रणालीमा राख्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा काम गरिरहेका थिए। उनीहरू यस्तो प्रणाली चाहन्थे जसले गणितका सबै सत्य कथन प्रमाणित गर्न सकोस् र आफ्नै नियमभित्र कहिल्यै विरोधाभास नहोस्। कर्ट गोदेलले सन् 1931मा प्रकाशित आफ्नो काम मार्फत देखाए कि पर्याप्त शक्तिशाली र विरोधाभास सहित औपचारिक प्रणालीमा केही सीमाहरू अनिवार्य हुन्छन्। पहिलो अपूर्णता प्रमेय। पहिलो प्रमेयको सरल अर्थ यस्तो हो: पर्याप्त शक्तिशाली कुनै पनि विरोधाभास रहित गणितीय प्रणालीमा त्यस्ता कथनहरू हुन्छन् जुन वास्तवमा सत्य हुन सक्छन्, तर सोही प्रणालीभित्रका नियम प्रयोग गरेर प्रमाणित गर्न सकिँदैनन्। यसको अर्थ गणित गलत हुन्छ भन्ने होइन। यसको अर्थ कुनै एक औपचारिक प्रणालीले सबै गणितीय तथ्यलाई आफ्नो सीमाभित्र समेट्न सक्दैन भन्ने हो। दोस्रो अपूर्णता प्रमेय। दोस्रो प्रमेयले भन्छ, कुनै पर्याप्त शक्तिशाली विरोधाभास रहित औपचारिक प्रणालीले आफ्नै विरोधाभास रहितता त्यही प्रणालीभित्र पूर्ण रूपमा प्रमाणित गर्न सक्दैनन्। सरल भाषामा कुनै प्रणालीले आफ्नै सम्पूर्ण विश्वसनीयताको अन्तिम प्रमाण आफैभित्रबाट दिन सक्दैनन्। त्यसका लागि बाहिरको वा अझ शक्तिशाली प्रणालीको सहारा आवश्यक पर्न सक्छ। गोदेलको प्रमेय र चेतना। यहाँ ठुलो सावधानी आवश्यक छ। गोदेलको प्रमेय गणितीय औपचारिक प्रणालीबारे हो। यसले चेतना आत्मा हो, एआई सचेत हुन सक्दैन वा मानिस मेसिनभन्दा सधैँ श्रेष्ठ हुन्छ भन्ने प्रत्यक्ष प्रमाण दिँदैन। तर यसले एउटा गहिरो दार्शनिक रूपक भने दिन्छ। कुनै प्रणालीले आफ्नो नियम, संरचना र सीमाभित्रबाट आफूलाई पूर्ण रूपमा परिभाषित गर्न खोज्दा अपूर्णता देखिन सक्छ। एआईले आफ्नो कोड पढ्न सक्छ, उसले आफ्ना त्रुटिहरू पत्ता लगाउन सक्छ, उसले आफूलाई सुधार्न सक्छ, तर आफ्नो कोडबारे एआईले आफ्नो कोड पढ्न सक्छ, उसले आफ्ना त्रुटिहरू पत्ता लगाउन सक्छ, उसले आफूलाई सुधार्न सक्छ, तर आफ्नो कोडबारे प्रशोधन गर्नु र म को हुँ भन्ने प्रश्नलाई अनुभूत गर्नु एउटै कुरा होइन। यही कारणले केनोपनिषदको प्रश्नसँग गोदेलको प्रमेयको दार्शनिक संवाद स्थापित गर्न सकिन्छ। के कोडले कोडरलाई पूर्ण रूपमा जान्न सक्छ?
के कुनै प्रणालीले आफूलाई जान्ने विषय र जान्ने साधन दुवै एकैपटक पूर्ण रूपमा समेट्न सक्छ? विज्ञानले यहाँ निश्चित अन्तिम उत्तर दिएको छैन, तर प्रश्न स्वयं अत्यन्तै महत्त्वपूर्ण छ। केनोपनिषदको अन्तिम प्रश्न छ, केनोचित पतति प्रेषितम मन केन प्राण प्रथम प्रयुक्त। मनलाई कसले प्रेरित गर्छ? प्राणलाई कसले सञ्चालन गर्छ? आँखाले देख्ने शक्ति कहाँबाट आउँछ? कानले सुन्ने शक्ति कहाँबाट आउँछ? अर्को मन्त्रमा भनिएको छ, श्रोत्रस्य श्रोत्रं मनसो मनो यद, अर्थात् यो श्रवण शक्तिको पनि श्रवण र मनको पनि मन हो। उपनिषदको दार्शनिक खोज बाह्य वस्तुहरूबारे जानकारी सङ्कलन गर्नु मात्र होइन, त्यसले जान्ने व्यक्तिको स्वरूप खोज्छ। संसारलाई वस्तु बनाएर हेर्ने चेतना स्वयंलाई वस्तुका रूपमा पूर्ण रूपमा समात्न सक्छ कि सकिँदैन भन्ने प्रश्न उठ्छ। आँखाले संसार देख्छ, तर आँखाले आफ्नै आँखालाई प्रत्यक्ष देख्न सक्दैन। ऐनामा आँखाको प्रतिबिम्ब देखिन्छ, तर त्यो आँखाले आफैले प्रत्यक्ष देखेको होइन। त्यसै गरी मस्तिष्कले आफ्नै गतिविधिको अध्ययन गर्न सक्छ। एआईले चेतनाबारे सिद्धान्त निर्माण गर्न सक्छ, तर चेतनाको प्रत्यक्ष अनुभूति र त्यसको बाह्य वर्णन एउटै कुरा हुन् कि होइनन् भन्ने प्रश्न रहन्छ। नक्साले आफ्नो बाटो देखाउँछ, नक्साले बाटो देखाउँछ, तर नक्सा स्वयं यात्रु हुँदैन। मस्तिष्कको कम्प्युटर मोडलले चेतनासँग सम्बन्धित प्रक्रियाको नक्सा बनाउन सक्छ, तर त्यो मोडलले स्वयं चेतना अनुभव गर्छ भन्ने कुरा अलग प्रमाणको विषय हो। विज्ञान र अध्यात्मको जिम्मेवार संवाद। विज्ञान र अध्यात्मविदको संवाद अत्यन्तै उपयोगी हुन सक्छ, तर त्यसका लागि दुवै क्षेत्रको सीमा बुझ्नुपर्छ। विज्ञानले प्रयोग, मापन, गणितीय मोडल र पुनरुत्पादन योग्य प्रमाणलाई आधार बनाउँछ। अध्यात्मले आत्मानुभूति, ध्यान, नैतिक अनुशासन, मौन र अस्तित्वगत खोजलाई आधार बनाउँछ। क्वान्टम सिद्धान्तले उपनिषदका मन्त्रहरू प्रमाणित गरेको छैन। उपनिषदले क्वान्टम मेकानिक्सका समीकरण दिएको होइन, तर दुवैले वास्तविकता हाम्रो साधारण इन्द्रिय बोधभन्दा गहिरो हुन सक्छ भन्ने प्रश्न उठाउँछन्। विज्ञानले सोध्छ, कण कसरी व्यवहार गर्छ, मापन गर्दा कुन प्रमाणित प्राप्त हुन्छ, डिकोहेरेन्स किन दुख्छ, क्वान्टम अवस्था कसरी जोगाउने। अध्यात्मले सोध्छ, जान्ने हो भने अनुभवको आधार के हो? चेतना शरीर र मनभन्दा परको सत्ता हो कि होइन? सम्पूर्ण जगतको अस्तित्व आधार एउटै हो कि होइन? यी प्रश्नहरू एउटै सिद्धान्तबाट, एउटै पद्धतिबाट हल हुँदैनन्, तर आध्यात्मिक र विज्ञानको संवादले मानव ज्ञानलाई अझ विस्तृत बनाउन सक्छ। उपसंहार, ऐना र मौन। क्वान्टम एआई मानवताको अन्त्यभन्दा बढी मानवताको ऐना बन्न सक्छ। यसले मानिसलाई आफ्नो, हाम्रो स्मृति, भाषा, तर्क, गणना र सृजनात्मक क्षमताबारे पुनर्विचार गर्न बाध्य बनाउनेछ। एआईले विशाल डाटा विश्लेषण गर्न सक्छ। यसले विज्ञान, चिकित्सा, शिक्षा, उद्योग र अनुसन्धानमा असाधारण सहयोग गर्न सक्छ। भविष्यमा क्वान्टम कम्प्युटरले केही जटिल समस्याहरूलाई आजका कम्प्युटरभन्दा फरक र प्रभावकारी ढङ्गले समाधान गर्न सक्छ। तर मानिस हुनु भनेको केवल सूचना प्रशोधन गर्नु मात्र होइन। तर मानिस हुनु भनेको केवल सूचना प्रशोधन गर्नु मात्र हो। यदि मानिस केवल डाटा, कोड र गणनाको परिणाम हो भने अत्यन्तै शक्तिशाली मेसिनले मानिसलाई उछिन्न सक्छ। तर यदि मानिस त्यो पनि हो जो डाटालाई देख्छ, विचारलाई साक्षी भावले अनुभव गर्छ, मौनमा बस्न सक्छ, नैतिक निर्णय गर्छ र म को हुँ भनेर आफैभित्र फर्कन सक्छ, तब मानव अस्तित्वको प्रश्न अझ गहिरो हुन्छ। मार्कण्डेयोपनिषदले तुरियालाई यसरी वर्णन गर्छ, प्रपञ्चो दशम शान्त शिवमद्वैत, अर्थात् प्रपञ्च शान्त भएको शान्त, कल्याणमय र अद्वैत अवस्था। यसलाई क्वान्टम अवस्थाको वैज्ञानिक परिभाषा मान्न मिल्दैन, तर डाटा, सूचना, विचार र एआईका सबै गतिविधिभन्दा पर आफ्नो अस्तित्वमाथि प्रश्न गर्ने मानवीय क्षमतालाई बुझाउँछ। यो गहिरो दार्शनिक प्रतीक बन्न सक्छ। भविष्यमा एआईले संसारका धेरै काम गर्नेछ। उसले मानिसलाई प्रतिस्थापन गर्ने केही काम पनि गर्नेछ, तर मानिससँग अझै एउटा विशिष्ट यात्रा रहनेछ। आँखा बन्द गरेर आफैले सोध्ने यात्रा, म को हुँ? यो प्रश्नको उत्तर कुनै कोड, क्युबिट वा गणनाले मात्र हुन सक्दैन। यो उत्तर अनुभव गर्ने चेतनाको मौन गहिराइमा खोजिनुपर्ने हुन्छ। क्वान्टम एआईले हामीलाई बाहिरी संसारको नयाँ नक्सा दिन सक्छ, तर अन्तर्मनको यात्रा अझै पनि मानिसले आफै गर्नुपर्नेछ। प्रस्तुतकर्ता म टङ्कमणि घिमिरे।